दर्शकवृन्द नमस्कार। यो एभेन्युज टेलिभिजनको सङ्केत हो। हामी डेभलपमेन्ट फोरममा छौँ। दर्शकवृन्द, स्थानीय सरकारले गरेका प्रयत्नहरूले आम जनताका इच्छा, आकाङ्क्षा, अपेक्षाहरू कति पुरा गरे, किनभने जनप्रतिनिधिहरूको कार्यकाल छोटिँदै जाँदा करिब एक वर्ष बाँकी रहँदा आम जनताले जसरी जनप्रतिनिधिहरू निर्वाचित भएर आएपछि जुन अपेक्षा गरेका थिए त्यो पुरा हुन सक्यो कि सकेन, कति हदसम्म पुरा भयो र त्यसका चाहिँ अवरोधक तत्त्वहरू के थिए, जटिलताहरू के थिए, यी विषयमा हामी छलफल गरिरहेका छौँ। र आज पनि यसै क्रममा हामीसँग सुदूरपश्चिम प्रदेशको बाजुरा जिल्लाको स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहीज्यू हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ अध्यक्ष?
ठिक छ, तपाईँ आराम हुनुहुन्छ?
एकदम। यो तपाईँको कार्यकालको करिब अन्तमा आइसक्नुभयो।
हजुर।
अब हेर्ने हो भने तपाईँको गाउँपालिकामा तपाईँले गरेका कमिटमेन्टका कुराहरू पुरा गर्नका लागि समय कतिको पर्याप्त भयो यो विगतको 4 वर्ष?
अब यो सबभन्दा पहिला हामी निर्वाचनको सुरुवातमा जाँदाखेरि गाउँपालिकामा त्यतिखेर हामीले घोषणापत्र बनाएका थियौँ। त्यो घोषणापत्रलाई आधार मानेर हामीले कामहरूलाई अगाडि बढाएका हौँ। अब लगभग हाम्रो एक वर्ष बाँकी रहँदा लगभग 4 वर्ष त हाम्रो बितिसकेको स्थिति भयो। र यो बेला हामीले जनताका बिचमा प्रतिबद्धता जुन जाहेर गऱ्यौँ ती प्रतिबद्धताले अब पूर्णता कतिपय योजनाहरूमा पूर्णता पाइसकेको स्थिति छ र कतिपय योजनालाई हामीले यही असारसम्म पनि सम्पन्न गर्ने स्थितिमा छौँ र बाँकी रहेका केही योजनाहरूलाई हामी एक वर्ष जति बाँकी छ हाम्रो कार्यकाल, त्यो कार्यकालमा पनि हामी सम्पन्न गर्ने पक्षमा छौँ। समग्रमा भन्दाखेरिमा हामीले लगभग हाम्रा घोषणापत्रमा हामीले जुन व्यक्त गरेका बाचाहरू थिए जनताका बिचमा गएर, ती चाहे स्वास्थ्य, शिक्षा, खानेपानी, विकास निर्माण आदिहरूमा थिए, त्यसमा लगभग हामी अब 50% को हाराहारीमा हामी गत वर्षमा नै पनि हामीले काम गरेका छौँ र यो वर्ष हामीले 75% जति हामीले ती पुराहरू गर्छौँ। र बाँकी रहेका बाँकी अब 100% त अब 5 वर्ष नै अब शून्यताको आधारमा हामीले विकास निर्माणका कामहरू गरिरहँदा अब 100% भन्ने कुरा त त्यो अलिकति सम्भावना हुन सक्ने स्थिति रहँदैन रहेछ।
भनेको 100% यो गर्छु भन्नु र गर्दाखेरिको बिचको फरक चाहिँ
तर गर्दाखेरिको स्थिति भयो, किन भन्दाखेरि अब त्यसका विविध कारणहरू पनि छन्। अब एउटा कारण त तपाईँको अब पहिलो पटक हामी सङ्घीयतामा प्रवेश गऱ्यौँ र सङ्घीयतामा प्रवेश गरिरहँदा हामी सबै नयाँ थियौँ, हाम्रा नियम कानुनहरू तिनीहरू पनि बनेका स्थिति थिएन, पर्याप्त जनशक्ति थिएन। ती विविध कारणले गर्दाखेरि पनि जुन लक्ष्य हामीले निर्धारण गरेका थियौँ ती लक्ष्यलाई अब पूर्णता दिन सकिने स्थिति रहन सक्दैन जस्तो लाग्छ मलाई।
जस्तो पहिलो पहिलो कुरा उठाउँ, जस्तो तपाईँको पालिकामा सडक भनेको तपाईँको पालिकाभरि कतै पनि थिएन होइन? तपाईँ निर्वाचित हुँदाखेरि गाडी गुड्ने स्थिति कतै पनि थिएन।
म निर्वाचन थिएन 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 थिएन।
अहिले के छ अवस्था?
अब अहिले मेरो गाउँपालिकामा हामीले निर्वाचित हुन बित्तिकै हामीले एउटा के सोच बनायौँ भन्दाखेरि अब हाम्रो गाउँपालिकामा पनि, किन अरूको गाउँपालिकामा हेर्दाखेरिमा लगभग धेरै गाउँपालिकामा प्रमुख सडकहरूले कहीँ न कतै छोएको स्थिति थियो र हाम्रो गाउँपालिकामा कहीँ पनि थिएन। त्यसो हुँदाखेरि अब यो ठाउँमा छिटोभन्दा छिटो सडक निर्माण गरेर त्यो सडकबाट सबै जनताहरूलाई, सबै बस्तीहरूलाई जोड्नुपर्छ भन्ने सोच हामीले बनायौँ। के गर्ने त भनेर भन्दाखेरि गाउँपालिका आफ्नै डोजर किन्नुपर्छ अब भन्ने लाग्यो हामीले। हुन पनि आफ्नै डोजर किन्यौँ हामीले। त्यसो गर्दाखेरिमा हामीले लगभग हजुरको 4वटा वडामा हामीले पुर्याइसकेका छौँ सडक। अब समस्या के भयो भन्दाखेरि यहाँनिर 4वटा वडामा त हामी सडक पुर्यायौँ। अब अस्ति भर्खर नै पनि हामीले ड्रमबाट को सहारामा हामीले पारी अनि जिप तार्यौँ कर्णाली नदी, किनभने हाम्रो 5 वडा भनेको कर्णाली नदीले छोएको स्थिति छ र त्योभन्दा पारी जानको निम्तिमा मान्छे हिँड्नका निम्तिमा झुलुङ्गे पुलहरू छन्, अब पक्की पुलहरू हामीसँग छैन।
र जस्तो 70 सालमा पनि त्यतिखेर हाम्रै जिल्लाबाट निर्वाचित सांसद कर्णबहादुर थापाले पक्की सडकको अवधारणा ल्याउनु भएको थियो त्यहाँ। पोहोर साल मात्रै अब अहिलेको वर्तमान सांसद लालबहादुर थापाले अब रातो किताबमा रकम विनियोजन गरेर एक ठाउँमा बन्ने स्थिति रहेको छ। तर त्यो सडक बन्ने भनेको त अब 3-4 वर्ष पनि लाग्न सक्छ। अब जस्तो सडकले छोइसकेपछि त त्यहाँ तका जनताहरूले त त्यसको उपयोग हुनु पर्यो, नत्र के भन्दाखेरि सडक बनाएको पनि कुनै अर्थ हुँदैन। त्यसका निम्ति तत्काल के गर्न सकिन्छ त भन्ने कुरो नै प्रमुख कुरो भयो। यदि पऱ्यो भनेपछि
भनेको तपाईँहरूले डोजर किन्नुभयो, बाटो चाहिँ खन्नुभयो, तर गाडी आउने स्थिति छैन, गाडी चल्ने स्थिति छैन।
हजुर अब ट्र्याक्टरहरू पनि कर्णाली नदीबाट हामीले तार्यौँ, त्यो त्यसबाट के अरे स्काइभेटरको सहारामा हामीले पारी तार्यौँ। अब त्यहाँ ड्रमको पुल पनि बनायौँ, अस्ति नै एउटा जिप पनि पारी तार्यौँ। अब मोटरसाइकलहरू झुलुङ्गे पुलबाट गइरहेछ। अहिले पनि 3वटा 4वटा वडामा हाम्रो ट्रक ट्र्याक्टरले पनि सामानहरू ओसार पसार गरेको छ, मान्छेहरू पनि आवतजावत गर्नुभएको छ। अब तर अब बेली ब्रिज भइदिएको भए अब सहज हुन्थ्यो।
सडक बनेर मात्र भएन, पुल चाहियो, वारिपारी जोड्नु पर्यो होइन, बजेटले सम्भव हुँदैन।
भएन, पुल चाहियो। त्यो त स्थानीय तहको अब सम्भावना छैन, त्यो माथिबाट हेर्नुपर्ने हो।
अब त्यो पुल बनिसक्दा बाटो पनि काम नलाग्ने हुन्छ होला नि सर।
उपयोग भएन भनेपछि त अब काम नलाग्ने नै भयो नि त हजुरको, के छ र। अब गाडीहरू गुड्यो भने अनि मान्छेको अनि सामग्रीहरू आवतजावत भयो भने त्यहाँको उत्पादन भएको चिजहरू बजारसम्म पुग्ने, बजारको चिजहरू त्यहाँ हुने, मान्छेहरू सहज ढङ्गले एक अर्का वडाहरूमा बस्तीहरूमा जान सक्ने स्थिति भयो भने त अनि त्यसको मर्मत सम्भार पनि हुने भयो। अब गाडी नै गुडेन भने बनाएको पनि कुनै अर्थ भएन।
पहिला पुल बनेर अनि गाडी कुद्ने बाटो बनेको भए चाहिँ सजिलो हुन्थ्यो कि होइन?
अब अहिलेको अब त्यो अहिलेको युगमा हजुरको अब गाडी के अरे पुल बनाउन पनि त्यति असहज छैन नि त। जस्तो पक्की पुलहरू बनिए त्यसलाई पनि छिटोभन्दा छिटो निर्माण गर्नु पर्यो। अहिले बेली ब्रिजहरू त एक वर्षभित्रै बन्ने सम्भावना छ नि त। त्यसको निम्तिमा त पोहोर साल पनि मैले त अब गाउँसभाबाट पनि पास गरेर कार्यक्रम हामीले अनि समपूरक अनुदानमा त्यो पनि हुनुपर्छ भनेर पेस गरिएका थियौँ। योभन्दा अस्ति नै योभन्दा 2 महिना अगाडि आएर काठमाडौँमा अब भौतिक पूर्वाधार मन्त्रीज्यू कहाँ पनि त्यो निवेदन पेस भयो। अब त्यो निवेदन नै त्यहाँ पेस गरेका छौँ। त्यसपछि हाम्रो जिल्लाबाट प्रतिनिधित्व गर्नुहुने सांसदज्यूहरू, भूपू नेताहरू, मन्त्रीज्यूहरू सबैलाई मैले त्यो कुरा भनेको छु। त्यहाँ एक वर्षभित्र लाग्ने अथवा बेली ब्रिज भनेको त 6-7 महिनामा सम्पन्न हुने कुरा हो।
अध्यक्ष, तपाईँ निर्वाचित भएदेखि नै तपाईँको पालिकामा हेर्ने हो भने प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्न भनेको निमित्तको भरमा गएको 4 वर्षदेखि चलिरहनु भएको छ होइन?
चलिएको छ,
अब पनि आउने छाँटकाँट देख्नुहुन्छ?
त्यो सम्भावनै छैन हजुरको। अब
भनेको तपाईँको कार्यकालभरि प्रमुख प्रशासकीय अधिकृत विहीन भएर चल्ने भयो।
भयो हजुर। पहिला हामीले चौथो खरदारको सहारामा पहिलो पटक हामीले त्यहाँ निमित्त प्रमुख प्रशासकीय उहाँलाई तोक्यौँ। त्यसपछि
खरदारको भरमा कति समय चलाउनु भयो?
अब लगभग 6 महिना जति चल्यौँ हामी, खरदारको भरमा चल्यौँ। त्यसपछि पाँचौँ तहको आउनुभयो, सुब्बाको भरमा चलियो। त्यसपछि गएर फेरि अनि छैटौँ तह, पाँचौँ तह नै हुनुहुन्थ्यो त्यही बेला, स्वास्थ्यको उसमा चल्यौँ। त्यसपछि फेरि अब कम्प्युटर अपरेटर छैटौँ तह जो गाउँपालिकामा दरबन्दी पनि छैन, उहाँलाई पनि त्यहाँ खटायो गाउँपालिकामा। अब उहाँलाई पनि हामीले त्यो दियौँ अनि निमित्त प्रमुख प्रशासकीय अधिकृतको जिम्मा दियौँ। त्यसपछि अहिले सङ्घीयले जो वरिष्ठ हुन्छ त्योभित्रको शाखा कार्यालयको भनेर अहिले स्वास्थ्यको लागि दिएको छौँ। र मैले त बारम्बार भने मलाई सातौँ तहको कर्मचारी चाहिन्छ। अस्ति पनि मन्त्रालयमा आउँदाखेरि मैले त्यहाँ शाखाहरूमा पनि भने यो दायित्व त तपाईँहरूको हो, तपाईँहरूले दिनु पर्यो सातौँ तहको, अनि हामीलाई काम गर्न सजिलो हुन्छ। उहाँहरू अलिकति अहिलेको स्थितिमा अहिलेको सिस्टमसँग भनौँ न, अहिले त सबै कुराहरू हामीले अनलाइन मार्फत गर्नुपर्ने छ। अनि
भनेको कहिले खरदारबाट चलाउनु भयो, कहिले भेटनरीको पशुको डाक्टरबाट चलाउनु भयो, कहिले स्वास्थ्यबाट चलाउनु भयो, कहिले सुब्बाबाट चलाउनु भयो होइन?
कहिले भेटनरीबाट, कहिले स्वास्थ्यको डक्टरबाट चलाइयो, कहिले पाँचौँ तहबाट चलाइयो, कहिले कम्प्युटर अपरेटरबाट छैटौँ तहबाट चलाइयो।
अधिकृत पाइएन।
र हामीलाई सातौँ तहको कहिले पनि हामीले धेरै पटक कोसिस गरेका हौँ। अहिले पनि
अब खरदारलाई तपाईँको अधिकृतको जिम्मेवारी दिनुहुन्छ, हाकिम बनाइदिनुहुन्छ।
अनि पशुको डाक्टरलाई हाकिम बनाइदिनुहुन्छ, अनि कसरी बेरुजु हुँदैन त?
हो, त्यही त नि हो, त्यो त बुझ्नुपर्ने हो। माथिबाट पनि महालेखाको नियन्त्रणको कार्यालय पनि सङ्घमा छ।
तपाईँले भन्नु भएन कि हामीलाई कर्मचारी दिनुहोस् कि बेरुजु नलेख्नुहोस् भन्न सक्नु भएन?
हामी त त्यो म त एउटा विडम्बना भने अब त्यो बेला अब हामी त म पनि त्यो बेरुजु फचोट गर्न जाने टोलीमा गएको बेला म त्यहाँ थिएन एउटा कुरा हजुरको। अब त्यो त बुझ्नुपर्ने कुरा पनि हो नि।
किन यस्तो गर्यो होला सर राज्यले? एउटा कुरा तपाईँहरू स्थानीय तह हो नि त, होइन? स्थानीय सरकार हो कि स्थानीय निकाय हो?
हामी स्थानीय तह हौँ, संविधानले त्यही भन्छ, स्थानीय सरकार हो भनेर भनिन्छ, त्यो पनि हो। तर अब गर्ने के त?
किन यस्तो निरीह, किन यस्तो निरीहता अवस्था?
अब यो सबभन्दा पहिला यो हतार हतारमा मैले देखेको के हो भन्दाखेरि हतार हतारमा सबै कुराहरू भयो जस्तो लाग्छ। यहाँ स्थानीय तहको पनि कर्मचारीको व्यवस्थापन भइसकेपछि, अब त्यहाँ कार्यालयहरूको व्यवस्थापन भइसकेपछि, त्यो जनशक्तिहरूको व्यवस्थापन भइसकेपछि, सबै भइसकेपछि अनि स्थानीय तहको पनि निर्वाचन गर्नु पर्थ्यो। अब यो पहिलो कार्यकालमा त के भयो भन्दाखेरि हामीलाई केन्द्रको टुङ्गो लगाउनु पर्ने, वडाको केन्द्रको टुङ्गो लगाउनु पर्ने, नियमहरू बनाउनु पर्ने, कानुनहरू बनाउनु पर्ने। त्यो नियम कानुनहरूमा पनि सबै त पर्फेक्टहरू छैनन् त हजुरको। अब सङ्घीय कानुन बनेका छैनन्, त्योसँग नबाजिने ढङ्गले बनाउनु पर्यो। प्रदेशका कानुनहरू बनिएका छैनन्, त्यो ढङ्ग त्योसँग नबाजिने कुराहरू गर्नु, एकल अधिकारका कतिपय कानुनहरू हामी बनाउन चाहन्छौँ तर पनि माथिबाट पनि त्यो बनाइएको छैन, सहज वातावरण छैन। अहिले पनि तल हेर्ने दृष्टिकोण भनेको हामीलाई के छ भन्दाखेरि पुरानो उयो हिजोका गाविस हुन् कि अब यो हाम्रा इकाइ हुन् अब भन्ने ढङ्गले बुझिएको स्थिति माथिबाट छ।
फेरि अर्को पाटोबाट हेर्ने हो भने चिरञ्जीवी सर, यो यी कुराहरू, यी कानुनी अरू कुराहरू पाटासँग चाहिँ तपाईँको सेवा प्रवाहलाई त त्यसले प्रभाव त पार्दैन होला। आम जनताले सेवा प्राप्ति गर्ने सवालमा चाहिँ तपाईँहरूको भूमिका चाहिँ के भएको छ?
किन ल त्यो त सेवा किन प्रभाव नपार्ने हजुरको?
अब
जस्तो माथिको जस्तो हामी केही सहयोग गरौँ रे, स्थानीय तह भनेको त जनताको एकदम नजिकको सरकार हो, त्यहाँ त सबै कुराहरू त हामीले हेर्नुपर्ने हुन्छ। इमिडिएटली हामीले कसैलाई सहयोग गर्नु पर्यो, के गर्नु पर्यो भन्ने कुरा पनि छन् नि। आर्थिक सहयोगदेखि लिएर सम्पूर्ण कुराहरू गर्नुपर्ने स्थिति आउँछ नि त त्यो। अब यो कानुन एक ढङ्गको बनिसकेपछि त हामीलाई पनि तल सहज हुन्छ त्यो ढङ्गले काम गर्नका निमित्तमा। अब पर्याप्त ढङ्गको स्रोत र साधनको पनि व्यवस्थापन हुनु पर्यो। अब यहाँबाट पठाइन्छ वित्तीय समानीकरणको रकम पठाइन्छ, त्यो वित्तीय समानीकरणको रकमले हामी गर्नु के त? अब सबैको आकाङ्क्षा भनेको
कति जान्छ तपाईँको वित्तीय सामान्यीकरणको बजेट कति जान्छ?
पहिलो पटक त हाम्रो 7 करोड 82 लाख जति थियो, पोहोर साल 9 करोड जति थियो वित्तीय समानीकरण।
राजस्व बाँडफाँडको पैसा
अनि अहिले भनेको 9 करोड, अहिले पनि एउटा सिलिङ गएको छ, 9 करोड 20 लाख जति गएको छ। राजस्व बाँडफाँड भनेर पहिला त 4 करोड पठाइयो, पोहोर साल 5 करोड पठाइयो। पोहोर साल 5 करोड पठाउनेमा पनि अब त्यो सिलिङ पठाउँदाखेरि 5 करोड पठाइयो, 2 करोड 13 लाख जति त हामीलाई राजस्व बाँडफाँडमा दिएन पछि पैसा। अब कर्मचारीलाई तलब खुवाउने पैसा पनि भएन। हुन त अब कोरोनाको कारणले पोहोर साल अब वित्तीय सङ्कट पनि देशभरि पर्यो, त्यो हामी पनि बुझ्छौँ तल। अनि तर अहिले पनि अब त्यही आधारले पठाइएको छ राजस्व बाँडफाँडको सिलिङ।
तपाईँहरूको बजेट टोटल फिगर चाहिँ कति हो?
लगभग हामीले अब हाम्रो आम्दानीका स्रोतहरू केही समावेश गर्नु पर्यो, त्यसमा राजस्व का कुराहरू पनि त्यसमा राख्नु पर्यो। अनि त्यसपछि प्रदेशले पनि केही अब वित्तीय समानीकरण, केही राजस्वका रकमहरू पनि पठाउने गर्छ। अनि समपूरक विशेष अब के अरे त्यसपछि गएर अनि सशक्त अनुदानहरू यी सबै गर्दाखेरि हामी 34-35 करोड बराबरको ल्याउँछौँ। तर पनि हामीले चलाउने भनेको के हो भन्दाखेरि राजस्व बाँडफाँडको अब चालु खर्च नै भइहाल्यो। विकास निर्माणमा अब वित्तीय समानीकरणको त्यही अब हामीलाई गएको 8-9 करोडले नै चलाउनुपर्छ। त्यसमा पनि अब जान्छ, त्यसमा पनि अब समपूरकमा 50% गराउनु पर्यो। अहिले फेरि अब नयाँ कन्सेप्ट ल्यायो सरकारले, फेरि सहलगानी लगानी कति गर्छ अरे, कम्तीमा पनि त्यही रकम पठाएको हुन्छ। के तल हामीले गर्ने आफूले काम? अब 3 करोडको मानिलिउँ पठाउँ तलबाट वित्तीय के अरे समपूरमा पठायो भने 3 करोड छुट्याउनु पऱ्यो। ल मेरै कुरा गर्ने हो भने पनि 6 करोड रुपियाँ रहने भयो होइन। अहिले जनताकोमा के छ भन्दाखेरि
भनेको हिजोको गाविस र अहिलेको गाउँपालिकामा फरक के देख्नुहुन्छ सर?
हिजो जनताहरूले सीमित स्रोत छ, त्यो स्रोत अब गाविस हुन् त्यतिखेरका, यसमा पनि हाम्रो केही लगानी गर्नुपर्छ है भन्ने कुरा थियो। जनश्रमदान भनौँ न गर्थे जनताहरू, किन आफ्नो सामान्य बाटो कहीँ बिग्रेको छ त्यहाँ पनि हामीले गर्नुपर्छ भन्थ्यो। कहीँ विद्यालयको केही पर्खाल केही भयो त्यहाँ पनि गर्नुपर्छ, हामी सबै गरेर अभिभावकै भएर पनि जोडिनुपर्छ, खानेपानी त्यतिखेर आफै बनाउनुपर्छ, मर्मत समार गर्नुपर्छ भन्ने थियो हजुरको। अब जनताको बुझाइ के छ भने अब स्थानीय सरकार भयो, हामीले त कुनै पनि विकासका निर्माण आदि इत्यादिमा त्यो हामीले पनि केही लगानी गरेर अपनत्व जुन लिनुपर्छ नि त, हाम्रो हो भन्ने चाहना छैन, एउटा कुरा त्यो भयो। र यता हामीले गर्ने कुरामा त हामी त एकदम जनताका बिचमा नै छौँ।
तपाईँ कार्यकालमा एउटा तपाईँले सडक बनाउनु भयो, अलिक छोटकरीमा जाउँ सर, समय कम छ। एउटा सडक बनाउनु भयो, अरू तपाईँले गरेका महत्त्वपूर्ण कामहरू के हो?
अब अर्को कुरा के हो भन्दाखेरि हामीले हाम्रो त्यहाँको वस्तुस्थितिलाई विश्लेषण गरिकन हामीले उत्पादनलाई पनि वृद्धि गर्नुपर्छ भन्ने एउटा सोच बनायौँ। त्यसैले अब फलफुललाई पनि हामीले आधार मान्यौँ र स्याउ हाम्रो बाजुरा जिल्लाभरिकै र अथवा सुदूरपश्चिमभरिकै पनि एकदम बढी उत्पादन हुने ठाउँ भनेको हाम्रो हो। त्यसैले त्यहाँ स्याउलाई, त्यहाँका किसानहरूलाई सहयोग गर्नुपर्छ भन्ने हिसाबले हामीले धेरै किसानहरूलाई अनि त्यसमा सहभागी बनाएका छौँ। एउटा त्यो कुरो नै छ। अर्को कुरो के हो भन्दाखेरि आम्दानी तुरुन्तै नभए पनि अब पर्यटकीय क्षेत्रलाई पनि अलिकति विस्तार गर्नुपर्छ। कर्णाली नदी हाम्रो अगाडि छ, त्यसैले आन्तरिक पर्यटकलाई पनि हामीले अलिकति मनोरञ्जन दिने र गाउँपालिकाको अहिले स्रोत वृद्धि नभए पनि, न्यून ढङ्गले स्रोत राजस्व वृद्धि भए पनि कम्तीमा रोजगारी सिर्जना गर्ने हिसाब किताबले पनि हामीले ऱ्याफ्टिङ सञ्चालन गरेका छौँ। त्यो भयो। अब त्यहाँका गरिब हाम्रो भनेको स्वामी कार्तिक खापर गाउँपालिका भनेको अनि दलितहरूको एकदम लगभग हजुरको त्यहाँ दलित भनेको 30-31% भनेको लगभग त्यति बस्ती छ दलितहरूको।
दलितहरूको समुदाय नै 32 दशमलव
हजुरको दलितहरूलाई पनि हामीले कसरी समेट्न सकिन्छ रोजगारीको सन्दर्भमा भयो, अनि अरू उहाँहरूको आय आर्जन कसरी गर्न सकिन्छ भन्ने कुरामा त्यो ढङ्गले पनि हामीले कामहरू गरेका छौँ। र स्वास्थ्यलाई पनि महत्त्वपूर्ण हामीले प्राथमिकतामा राखेका छौँ। अब हामीले पाउनुपर्ने सुविधा गाउँपालिका अध्यक्षको नाताले मैले पनि गाडी खरिद गर्न सक्थेँ, तर त्यसो होइन, पहिला जनताका निमित्त केही गर्नुपर्छ भनेर हामीले एम्बुलेन्स खरिद गऱ्यौँ। र एम्बुलेन्सले पनि यो लकडाउनको भन्दा ठ्याक्कै 10-15 दिन अगाडि हामीले ल्याएका थियौँ। त्यो बेला हाम्रो गाउँपालिकालाई मात्रै नभएर हुम्लादेखि लिएर मुगुसम्मका गाउँपालिकाका जनताहरूलाई पनि हामीले त्यो बेला सहयोग पुर्याउन।
भनेको अध्यक्षज्यू चाहिँ गाडी चढ्नुहुन्न,
अहिले छैन गाडी,
के चढ्नुहुन्छ?
अहिले मोटरसाइकल चढ्छु म।
ए, अनि गाउँपालिकाको अध्यक्ष भइसकेपछि त तपाईँको बजेट त्यत्रो छ गाडी किन्नु होइन, अनि त्यो त सबै पालिकाहरूले किनिराखेका छन् अथवा व्यवस्था गरिरहेका छन्, तपाईँले चाहिँ किन किन्नुभयो?
त्यो ठिकै हो, त्यो त हाम्रो पनि कार्यपालिकामा कुरा उठेको थियो। अब गाउँपालिकाको अध्यक्षको पनि एउटा गाडी हुनु पर्यो र अरू वडा अध्यक्षज्यूहरूले पनि अब रोडहरू पुगिसक्यो, मोटरसाइकल हुनुपर्छ भन्ने गरेर पनि रकम विनियोजन गर्ने सोच बनाउनु भएको थियो। मैले त्यतिखेर भने कि अब विकास निर्माणको रकम पनि पुग्दैन, कमै छ, त्योभन्दा पहिला एउटा एम्बुलेन्स गरौँ। जसरी अब गाउँपालिकाको हामीले स्काइभेटर किन्यौँ सबभन्दा पहिला, लगभग त्यसले अब 5-6 करोडको काम गरेको छ। 3 वडासम्म त हाम्रो कम्प्लिटली काम त्यही डोजरबाट नै गरेका हौँ। त्यसपछि अब एम्बुलेन्स किनौँ न, त्यहाँका जनताहरूलाई आवत जावत गर्न सजिलो होस् भन्ने हिसाबले गरियो। अनि वडाका वडा अध्यक्षज्यू कार्यालयलाई भनौँ न एउटा एउटा मोटरसाइकल किनियो। अब आउने बजेटमा अब साथीभाइहरू सबै कार्यपालिकाको सदस्यहरूले त्यो ढङ्गको महसुस गर्नुभयो भने सोचौँला।
अब 4 वर्ष गाडी चढ्नु भएन, 1 वर्ष किन चढ्नुहुन्छ?
एक वर्ष त्यही त नि।
धेरै थोरै अध्यक्षज्यूहरू हुनुहुन्छ जो तपाईँ जस्तो सोच छ, आफ्नो गाडीभन्दा पनि जनताको दुःख छ, जनता दुःखी छन्, उहाँहरूलाई पहिला हेर्नुपर्छ, उहाँहरूको दुःख सुन्नुपर्छ, त्यसमा लगानी गर्नुपर्छ भन्ने थोरै अध्यक्षमध्ये तपाईँ हुनुहुन्छ भन्ने लाग्यो मलाई, एकदम खुसी पनि लाग्यो यो कुरा सुन्दाखेरि। अध्यक्ष, अब तपाईँहरूले गत वर्ष कोरोना नियन्त्रणका लागि जुन खालको प्रयास गर्नुभयो, साँच्चै नै स्थानीय सरकारलाई सल्युट गर्ने कुरा मध्ये पर्छ। तपाईँले धेरै राम्रो काम गर्नुभएको छ। त्यो काम कोरोना नियन्त्रण गरिरहँदाखेरि कति खर्च गर्नुभयो?
हामीले कोरोना नियन्त्रण गर्दाखेरि लगभग 1 करोड 90 लाख जति हाम्रो खर्च भयो। तर पनि हामीले एकदम अत्यन्तै अब मितव्ययी हिसाबले काम गर्न खोजेको स्थिति हो। त्यतिखेर लकडाउनको कारणले गर्दाखेरि सामानहरू पनि अत्यन्तै महँगो थियो। बाजुरा जस्तो ठाउँ, हाम्रो बाजुरा भनेको स्वामी कार्तिक भनेको त 753 छन् स्थानीय तह, त्योभन्दा सबभन्दा मानव सूचाङ्कमा पछाडि परेको गाउँपालिका हो हाम्रो बाजुरा नै पछाडि छ। त्यो बाजुरा मध्येको पनि त्यो हाम्रो गाउँपालिका हो। त्यति बेला पनि अब इन्डियाबाट आएको टोली नै सबभन्दा पहिलो 34 जनाको ग्रुप थियो, हाम्रो गाउँपालिकामा गएको थियो। त्यो खासै त्यति बेला हामीले बहुत धेरै चुनौती थियो। तर पनि अब हामीले त्यहाँ अब क्वारेन्टाइन बनाएका थियौँ। अब इन्डियाबाट आएका मान्छेहरूलाई एक ठाउँमा राख्ने, अरू देशभित्रकैबाट आउनुभएकोलाई अब सार्वजनिक विद्यालयहरूमा त्यस्तो ठाउँमा राख्ने, साँच्चीकै त्यतिखेर हामीलाई एकदम चुनौती थियो। हामी त पारी थियौँ, कर्णालीभन्दा पारी, पुलहरूबाट मान्छे आउने, त्यहाँ काँडेतार लगाउने, बस्ने, पारी त्यतिखेर लगभग हामी उपेक्षित जस्तै थियौँ।
त्यति बेला तपाईँहरूले गर्नुभयो एकदम गौरवपूर्ण काम हो, जुन आम जनताले कहिल्यै बिर्सिनेवाला छैनन्। जुन खालको काम गर्नुभयो त्यो तपाईँले खर्च गरेको 1 करोड 90 लाख पैसा त त्यहाँको जनताका लागि गएको बजेट पैसा हो नि, त्यो जनताको पैसा हो नि।
हो। हो।
त्यो खर्च गर्ने अधिकार, त्यो पैसा खर्च गर्ने दायित्व चाहिँ संघ सरकारको थियो होइन?
हो।
संविधान त
संविधानमा त संघ सरकारले नै गर्नु पर्थ्यो। अब संघ सरकारले त्यतिखेर गर्न नसके पनि अब अहिले पनि स्थानीय तहले कुन कुन स्थानीय तहको कति खर्च भएको छ त, अहिले पनि महामारी त्यही ढङ्गले अगाडि बढेको छ स्थिति, त्यो रकम पनि अब तल पठाउनु पर्ने व्यवस्थापन गर्नुपर्ने स्थिति थियो, अब त्यो गरेको छैन। अब अलिकति
तपाईँहरूले माग्नु भएको छैन?
माग्न त हामीले त्यो के अरे यति खर्च भयो भनेर त्यो लगत त हामीले पहिला पनि पठायौँ, विवरणहरू सबै पठाएका छौँ।
खर्च त पठाउनु भयो, यो खर्च तपाईँहरूको दायित्वको खर्च हामीले गरिदियौँ, यो पैसा फिर्ता ल्याऊ भनेर माग्नु भएको छैन?
त्यसरी त मागिएन, हेर्नुहोस् अब मागिएन।
नमागिकन कसरी आउँछ त नि?
अब त्यो त थाहा पाउनु पऱ्यो नि त, हजुरको दिनुपर्ने हो। अब यति अब पठाएको हामीले अब यो वित्तीय समानीकरण
अब बुझेर दिएन, सङ्घ सरकारले बुझेर दिएन, अब के गर्नुहुन्छ?
अब सम्झाउनु भयो, अब फेरि हामी गर्छौँ पहल कदमी,
चिठी काटेर माग्नुहुन्छ।
अब माग्छौँ, अब
अध्यक्ष, तपाईँको कार्यकाल अब एक वर्ष बाँकी छ। खास हेर्ने हो भने तपाईँले अघि पनि भन्नुभयो, तपाईँको कार्यकालमा खास तपाईँहरूले काम गरेको एकै वर्ष हो। सुरुको 1-1.5 वर्ष व्यवस्थापनमै तपाईँहरूले समय बिताउनु भयो, पछिल्लो समय कोरोनाले गर्दाखेरि तपाईँहरूको समय त्यतातिर बढी केन्द्रित भयो। खास तपाईँले काम गरेको एक वर्षै हो। अब एक वर्ष बाँकी छ भनेको एक वर्षमा तपाईँले अघि भन्नुभयो करिब करिब 75% काम सिद्ध्यायौँ भनेदेखि अब एक वर्षमा धेरै काम गर्न सकिन्छ नि अध्यक्ष।
सकिन्छ हजुर। अब यो अब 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 यो जुन अधुरा बाँकी रहेका योजनाहरू छन् हजुरको, त्यसलाई हामी पूर्ण गर्ने सबभन्दा त्यो गर्छौँ।
के छ तपाईँहरूले अबको एक वर्षमा के लक्ष्य राख्नु भएको छ?
त्यसलाई किन भन्दा त्यसको त दिगोपन स्थायित्व त हुनु पर्यो, त्यो ढङ्गले गर्छौँ। र अर्को कुरो के हो भन्दाखेरि अब उत्पादनमा हामी वृद्धि गर्छौँ। अब सडक मात्रै पुगेर त भएन नि, आम्दानीको स्रोत वृद्धि हुनु पर्यो। त्यहाँका मान्छेहरू गरिब जनताहरू छन्, अहिले पनि त्यहाँ अब अप्ठ्यारो स्थिति, जस्तो अघि तपाईँले कुरा गरिहाल्नुभयो दलित बस्ती बढी भनेको एउटा मुक्तिकोट भनेको हाम्रो, अनि अहिले साबिकको वडा नम्बर 1 मा अहिले पनि पर्छ त्यो, तर हिजो त्यो वडा नम्बर 9 मा पर्थ्यो। त्यो क्षेत्र भनेको अत्यन्तै त्यहाँ अब जमिन पनि पुरै सुक्खा छ जमिन, अब त्यहाँ बाली लगाउने पनि केही छैन। हिजो सम्पूर्ण मान्छेहरू इन्डिया गएर कमाइ गर्थे र सबैभन्दा आर्थिक स्रोतले बलियो बस्ती थियो दलित मध्येको, अहिले त्यही बस्ती सबैभन्दा कमजोर हुने स्थितिमा छ। मैले त्यो उहाँहरूलाई राखेर पनि अस्ति एउटा कार्यक्रम थियो, त्यहाँ पनि त्यो कुराहरू राखेँ मैले। त्यसो भएको हुँदाखेरि अब व्यक्तिको आम्दानीको स्रोत बढाउने, आत्मनिर्भर बन्ने, उत्पादनमा जोड दिने र मान्छेको आर्थिक समृद्धि कसरी हुन्छ त भन्ने कुरामा यो एक वर्ष भनेको हामीले त्यो ढङ्गको अब जस्तो हामीले असाढमा नीति तथा कार्यक्रम आउँछ, बजेट विनियोजन गर्छौँ। अब हामीले यदि त्यहाँका जनताहरूको आर्थिक स्रोत बढाउन सकेनौँ भने सडक बनाए पनि, सिँचाइको कुलाहरू बनाए पनि, अरू भौतिक पूर्वाधारका जति हामीले व्यवस्थापन गरे पनि त्यो अधुरो नै रहन्छ।
हुन्छ अध्यक्ष, तपाईँको कमिटमेन्ट अनुसार, तपाईँको प्रतिबद्धता अनुसार र त्योभन्दा अझ बढी काम गर्न सक्नुहोस्। जाम स्वामी कार्तिक खापर गाउँपालिकाका जनताको अपेक्षा पुरा गर्न सक्नुहोस्। अझ भन्दाखेरि 32% भन्दा माथि दलितहरूको समुदाय रहेको छ, उहाँहरूका लागि विशेष खालका कार्यक्रमहरूसहित उहाँहरूको जीवनस्तर उठ्ने अवस्था देख्न पाइयोस्, हामी पनि कामना गर्छौँ।
कार्यक्रमहरू
यो समय दिनुभयो, हामी बाजुरा आउनु पर्थ्यो तपाईँसँग यो छलफल गर्नलाई, तपाईँ काठमाडौं आएको बेलामा यो समय उपलब्ध गराइदिनु भयो। अध्यक्षलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। हाम्रा गाउँपालिकाका भए गरेका कुरा र भावी कार्यक्रमहरू यहाँ मार्फत, यहाँको टेलिभिजन मार्फत हामीले बाहिर राख्ने मौका जुन अवसर दिनुभयो त्यसका निमित्तमा गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँलाई धन्यवाद दिन्छौँ र यहाँको उत्तरोत्तर प्रगतिको कामना गर्दछु। धन्यवाद।
दर्शकवृन्द, आज हामीले बाजुरा जिल्ला जुन मानव विकास सूचकाङ्कको हिसाबले असाध्यै तल छ, सबैभन्दा तल छ भन्दा नि हुन्छ, त्यसमध्येको पनि स्वर्णिम कार्तिक खापर गाउँपालिका को अवस्था अघि अध्यक्षले भनिसक्नुभयो।
राज्यले पनि बजेट दिने सवालमा विशेष गरी यस्ता खालका पालिकाहरू, यस्ता खालका जिल्लामा विशेष फोकस गरेर कार्यक्रम र योजना चलाउन आवश्यक छ र त्यहाँ रहेका आम जनताले पनि समृद्धिको र सुखको सास फेर्न पाउनुहोस्, हामी यो कामना गर्छौँ। जुन चिरञ्जीवी शाही अध्यक्ष हुनुहुन्छ, उहाँको पनि प्रयत्न जारी छ। त्यो प्रयत्नमा सङ्घ र प्रदेश सरकारको पनि प्रयत्न थपियो भने पक्कै यो सम्भव हुन्छ नै। आजका लागि यो छलफल यति नै। हामी भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ आउनेछौँ। तबसम्मका लागि आजका हाम्रा अतिथि स्वामी कार्तिक खापर गाउँपालिकाका अध्यक्ष चिरञ्जीवी शाहीसँगै म सञ्चालक शिव अधिकारी पनि आज्ञा माग्छु। नमस्ते।